तातो छ,
को नि त भाइले नै सारेको।
मैले खाएको पानी अघि। गुड मर्निङ गाइज, म चाहिँ भर्खर उठ्दैछु अनि अहिले चाहिँ 8 बजिसकेको छ। 8 बजेर पनि 8:30 हुन आँटिसकेको छ। अनि म चाहिँ भर्खर उठ्दैछु, बेडमै बसेर चिया खाएँ होइन, त्यही हो। अब चाहिँ उठ्छु। भित्र को को हुनुहुन्छ भनेको त कोही पनि हुनुहुन्न रहेछ। कता जानु, के पाक्दै रहेछ? तरकारी पाक्दै रहेछ। तरकारी चाहिँ ओहो साँच्ची हिजो हामीले चाहिँ म हिजो दिक्तेल गएको थिएँ, त्यही भएर अनि यहाँ माछा लिएको थिएँ क्या। लुक माछा, मम्मीले माछा बनाउनु भएको रहेछ असली। अनि फेरिबाट माछा लिएको थियो। अनि आज ढिँडो खाने हो हेर्नु न। अनि दामी बनाउनु भएछ सुप चाहिँ, बन्दै रहेछ भनौँ न अहिले। अलिक आगोमा पकाएको फेरि लास्टै बवाल हुन्छ नि त होइन। उम्लिँदैछ है। अनि अघि चाहिँ मलाई चिया दिनुभएको चाहिँ बोजूले, बोजू पनि आइपुग्नु भएछ। अनि म यता पानी खानु पऱ्यो। मुमा
बाहिर त जानै मन लाग्दैन।
जाडो भएर
म त बङ्ग्रिन्छु त के।
जाडै छ नि, त्यही भएर म त यत्रो ज्याकेट लगाएको। गाइस फाइनल्ली तरकारी चाहिँ पाकिसकेछ। मम्मीले मसलाहरू पनि हाल्नुभएछ। अहिले चाहिँ कस्तो सेतो भएछ क्या सुप चाहिँ। अनि यता ढिँडो पाक्दैछ, ढिँडो पान बसाउनु भएको छ। ढिँडो टी गाउँघरको अर्ग्यानिक पाराको ढिँडो है। अनि बाहिरतिर जाउँ त, आमा र मुमा भिडियो हेर्दै हुनुहुन्छ। मेरो भिडियो अस्तिको दिनको।
को हो त्यो बोल्ने?
ध्रुव अङ्कलको छोरी हौ।
छोरी बोल्ने?
अँ यो बोलिरहने
खोइ ध्रुवको छोरी चिन्दिनँ म।
त्यहाँ कता छ, कता छ, कतातिर पो।
र त को रहेछ त्यो केटी भन्छु त।
ध्रुव अङ्कलको छोरी हौ। कुन चाहिँ हो, कान्छी हो कि कुन चाहिँ हो? अब एकछिन यसो खर्क जानुपर्ने छ, त्यही भएर म हिजो दिक्तेल गएर आएको। बाइकको हालत चाहिँ हेर्नु न, आम्मामा धुलो हिलो त क्या। धोइदिनु पऱ्यो यार एकछिन, बाइक धुनु पऱ्यो। अनि चेनमा मोबिल लाउनु पऱ्यो। दिउँसो यसो खर्क जानु छ। ल।
ल चट्ट लगाएर बाइक पनि धोइसकेँ। अब चाहिँ मोबिल लाउनु बाँकी छ, सुकेपछि हल्का त्यस्तो धेरै राम्रो त भएन, त्यही पनि हल्का होइन। अनि यता सुँगुर छ, मैले यसलाई कनाउने बानी गरेको छु कि, अनि त्यही भएर कनाउनु मान्छ यो। हरेक कुरालाई बानी पाऱ्यो भने हुन्छ क्या। यो मैले सानैबाट यसको दिल्ली आएर यहाँ कनाइदिन्छु कि, अनि त्यही भएर यसरी हात दियो भने नि आउँछ यसरी। ए आएन, ठक ठक गरेर चारो खान्छ। अनि त्यस पछाडि यता मौरी छ, मौरी लिएको तर उठेको रहेछ मौरी। पर यो चाहिँ जुटन कान्छाकोबाट लिएको मौरी। ए उठेछ, उडेर गयो एउटा। मै खालको परो क्या भनेको नि, सुतुवा। अनि आजको दिन भनेको चाहिँ यस्तो देखिरहेको छ है, घाम पनि झुल्किन आँटेको छ। म मुखै नधोई बसिरहेको छु होइन, एकछिनमा भात खाने बेला मात्रै मुख धुने हो। यता चाहिँ यस्तो देखिन्छ, अरू दिनभन्दा आजको दिन अलिक क्लियर छ। अनि ऐसेलो घरको चाहिँ यहाँनिर हो हस्पिटल हो। यो सेतो देखेको चाहिँ, तर कस्तो मधुरो देखेको, फोकसै भएन। ल अरू यस्तै हो। अनि यता आल्चा फुल्दैछ, तर कति पातलो क्या है आल्चा त। खै कहाँ गयो आल्चा फुलेछ, तर साह्रै पातलो फुलेछ, पानी पनि भरिएछ। ल टक्क लगाएर मुख पनि धोएँ मैले होइन। अब भात खाने बेला पनि हुन आँटिसक्यो। मैले भिडियो हेरिरहेको हेरेँ कि कस्तो रहेछ
राम्रै रहेछ,
हँ?
राम्रो रहेछ। किन त्यो
देख्छ मजाले? आँखा देख्नुहुन्छ यतिको?
आँखा चस्माले देख्दिनँ, चस्मा बिना चाहिँ अलिकति देख्छु,
अलिक अझै यसलाई बनाउनु मिल्छ कि सेतो?
चस्माले त पटक्कै देख्दिनँ।
ए यति नै रहेछ ब्राइट। चस्माले झन् देख्नुपर्ने त अनि, चस्माले आँखा देख्दैन?
यो नजिकमा देख्दैन,
उमाको नजिकमा देख्दैन, टाढोमा
टाढोमा मात्रै त देख्दैन, नजिकमा त शुद्ध देख्दैन। यो
यो चस्माले चस्मा बिनै नजिकमा चाहिँ चस्मा बिनै देख्छ?
नजिकमा चाहिँ अलिकति देख्छु, यतिमा चाहिँ, उता टाढो देख्दैन।
चस्मा लगाएपछि फेरि टाढाको देखिन्छ।
टाढो अलिअलि देख्छ, अचेल त देख्दिनँ।
चस्मा फेर्ने बेला भएको कि
अस्ति ल्याएको नि मैले बनाएर, तर त्यो पुरानो कोहीमा लगाएको,
यो पुरानो, यही पुरानोमै त्यसले त झन् देख्दैन। यो त पुरानो पहिलेको
त्योभन्दा अलिक पावर बढाइदिनु है भनेको,
त्यो नयाँले देख्दैन?
पावर बढाउनु देख्दैन, त्यो त घरमै छ छोरी।
त्यसमा झन् पावर बढाइदिनु है भनेको।
यस्तो नजिकमा चाहिँ यसरी अलिकति देख्छु, फेरि यसरी लाउँदा फेरि ऊ त्यस्तो
नजिकमा लाउनु हुँदैन अरे, बुढाबुढीको हर्छ,
धमिलो देख्छ कि
उसको अनुहारै देख्दैन। यसो गर्दा चाहिँ अलिकति यो त अघिकै चस्मा हो नि,
टाढोमा मात्रै बुढाबुढीलाई लगाइदिनु।
पुरानो चस्मा अरे हो।
यो
र त त्यो नयाँ लिएको त्योभन्दा बढी लगाइदिए भनेको नि त, पावर लाइन त अब के गर्नु।
अनि पावर लगाएन भने किन ल्याइरहेको त बिचमा?
लायो नि, लाउनु त त्यत्तिकै देख्छन् अरे भन्छन् कोही आमा।
त्यस्तै त्योभन्दा आतेल त अलिक देख्दैन पो, यही नै अलिकति देख्छ। त्यो घरमै छोरा। त्यो त पोटपरार भुइँचल्लाको साल बनाएको।
72 सालमा?
अनि परार पनि सङ्गीतालाई पठाएको, मान्छे आएन भन्थ्यो अलिअलि। यो यस खेप पनि आमाहरूलाई पठाएको।
ए 72 सालमा भनेको त अनि अहिले त राम्रो
मान्छे हुनु पर्यो
9 वर्ष भइसकेछ।
भनेको।
72मा आएको, 8 9 81 85 वर्ष पुग्नु भएन?
पुग्यो 86 वर्ष,
86 लाग्नुभयो अब।
86 लाग्यो कि फागुनदेखि
फागुन कति गतेको?
6 गते,
ए
6 गते शुक्रबारकोमा लाग्दै 6 गते
शुक्रबारको, म पनि शुक्रबारकै।
हामी 86मा लाग्यो। अब त पावर पनि छैन मेरो, आँखा पनि देख्दिनँ, खुट्टा पनि लाग्दैन।
हिजो कति कति घन्टामा आइपुग्नु भयो यहाँ?
खै कति घन्टामा आएँ।
बिहान आउनुभएको कि बेलुका?
बेलुका 10 बजीतिर हिँडेँ कि कति बेला हिँडेँ कि कति बेला हिँडेँ, भात त छिटो खाएको थाहा हिँड्नै सकिनँ, बस्दै आएको त्यो माथाको बुहारी लिएको त। सँगै जाउँ हामी पनि बिहेमा जाने भन्यो।
अनि पसाउनु सक्नुभयो त?
जाऊ जाऊ तिमीहरू बिहेमा जाने, म बिस्तारै जान्छु भनेको। जाउँ न त्यहाँसम्म सँगै जाने। पछ्याउनु के सक्छु, बार्नु सक्दैन। खुट्टा दुख्छ र यहाँदेखि उँधो झमझमाउँछ र यो छेपारी दुखेर हिँड्नु हुँदैन।
बुढाबुढी भएर अनि मेरो त यहाँ ढाड दुखेर के भइरहन्छ।
यो झमझमाउँछ र अनि उँधो काट्यो भने अलिक यहाँ हुन्छ, उँभो काटेन भने त यहाँ छेपारीमा गाँठिन्छ र हिँड्नु हुँदैन। खै लच्छे लगाउँदा पनि झारिदिएको, धमिलो पानी त झारेकै हो। पर्वतीकै छोराछोरी त हुन्छ नि, अब त राईकोले पनि गर्छ होला।
गर्नुपर्ने चाहिँ हो म।
गर्दैन र त कसरी पर्वतीको लिएर नि
मैले गरिनँ,
गर्नुपर्ने नि त झन् संसार डुल्यो।
डुलेर त झन्
हामीलाई त एउटा हुँदैन झन्।
पढेको भए पो त। स्कुल नगएको होइन मुमा कि गएको?
थियो स्कुल त म त थाहा त पाउँदिनँ, पढेको भए पो उहिले स्कुलै थिएन। यस्तो पार्टीमा खरीले त लेख्थे,
अनि आमाहरूले त त्यस्तै भन्थ्यो।
आमाहरूले पनि त्यस्तै, तर आमा त पढेन पनि। वस्तु हेर्छस् कि पढ्छस् भन्दा वस्तु हेर्छु भने भन्छ, म त थाहा पाउँदिनँ। ठुलो कान्छी चाहिँ भागेर गएर 5 कक्षासम्म पढ्यो। त्यो जसमा पुर्याउनु जाँदा भरा नभएछ आफै माथि स्कुल, त्यो हाबेले लाँदा कसको छोरी हो
पर मणिचन्द्रको छोरी यहाँ बाङदेल
राई नै हो।
राइनी नि हो।
ल ढिँडोतिर नदेखा,
पकाउ न पकाउ,
खरै ढिँडो देखाएर कतिजनाले खाने ढिँडो भनेर डर लाग्यो। भारी भइसक्यो नि, त्यो कुखुरालाई पनि दिनुपर्छ।
कराई सानो भयो क्या हो
कराई सानो त छ त,
यो। यहाँनिर त दलेलाई बोलाएर वेल्डिङ हान्नुपर्ने भयो के यहाँ रड न त ढिँडै मस्काउनु मिल्दैन रहेछ।
झन् त्यसमा हुन्छ त।
अनि यो कराईको भाग जत्रो चुला जस्तो वेल्डिङ हानेपछि अलिक घुम्दैन कि।
अब त चुलै फाटिसक्यो,
अब अर्को चुल्हा यस्तो चुल्हा पाउँदैन होला।
अब त कहाँ अर्डर गर्नु र नि, त्यो पनि एउटालाई के दिन्छ, 10-12 हजारलाई मात्रै दिन्छ
चुल्हा त यही सजिलो थियो। गाउँतिर लिएर नचलाएको मान्छेहरूले छोडेको छैन। पहिला त टन्नै लिएको होइन यो चुल्हा।
लिएको नि।
त्यो पो खोज
नारायणको चाहिँ बाहिरै लडिरहन्छ भने त, योले खाइरहेको छ भने
हो, त्यस्तो पो खोजेर ल्याउनु पर्छ हौ त्यो नचलाउनेहरू कि।
अरूमा त हुँदैन नै, यसमा चाहिँ अलिक टालिन्छ। फलामेमा त सानो कुद्दैन त, फलाम र फलाम खिएछ गोटो कुद्छ।
त्यही र त कुच्छ र त्यहाँ अलिक वेल्डिङ गर भने हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ कि हुँदैन त्यो। यो फालामा यो रडको तिनवटा खुट्टा यस्तो यस्तो लगाइदियो भने त ठिक्क कराइबस्ने।
टक्रक्क त बस्छ नि झन्, त्यस्तोमा ढिँडो त कहाँ मस्किन्छ त, गुडेर आइजान्छ नि त्यो त गोटो मस्कियो। त्यो माथि टक्रक्क बस्ने अनि कहाँ मस्काउँदा चाहिँ अरिन्छ
नभए अनि के गर्नु त, यसलाई क्लिप लाउनु पर्छ।
के लाउने अब ढुङ्गाको।
यहाँ चुल्हा थियो होइन पहिला?
त्यो माटोकोमा पनि
असिल घरको जाने कहाँ जानेको?
जाने।
स्कुल गएर आएर
फोन गरेको पङ्कजलाई?
हँ?
फोन गरेको पङ्कजलाई?
गरेको छैन, किन गर्नु?
गर्नु नि, बा आएको छैन, बिचमा दुःख मात्र हुन्छ फेरि।
आउँछ त। उठाउँदैन।
बाइकतिर होला, बा उठाउँछ। भरे बिचमा जानु मात्रै हुन्छ र फिक्स गरेर
आमा लो भात खाऊ।
पो जानुपर्छ त।
अरूलाई सोध्नु नि, सुमनहरूलाई छ कि छैन भनेर।
हुन्छ।
खोइ म पिराउँदै दिइहाल्छु।
म पिटामा बस्ने।
म त
हुन्छ।
लागेको खोर्सानी थोरै लगाइदियो, के लगाइदियो भात धेर हुन्छ भनेर। ला कसो है फेरि भात धेर कसो तान्नु जान्छ होइन। न तर्ना भएको त्यो चाहिँ फेरि मेरो रिस उठ्यो चाहिँ गाली आइजान्छ। नथामिन जिन्दगीमा नसहेको रिसै त
सहनु त पर्छ त, त्यो फाङफुङ गरिहाल्नुहुन्छ त।
म त रिस भन्नु नसहिसकेको त्यत्रो दिन बोलेको बोलेको चाँदाको काराकै त के के भनिहाल्छु रिस उठेपछि।
टक्क काटाइरहेको थिएँ, फेरि अब त के के भन्न थाल्छु भनेर नभई भयो। त्यहाँदेखि बोलेको अब चाहिँ म बोलेको छुइनँ, अहिले बोल्यो भने चाहिँ तेरो के के हुन्छ होला नि त्यहाँदेखि चाहिँ भनेको। त्यहाँबाट चुप्प लाग्यो। त्यो पनि बोलिरहेको भए त स्वर फर्क्याओस् न को फर्क्याओस्। त्यो पनि तान लाउनु पर्ने, बबिन नपुगेको दुईवटा मात्रै छ उ गर्ने। तान सार्नु न सम्झना भन, सम्झना पनि हिँडी पुग्यो बेर। ए बाबा त्यति तान त आफै सार्नु सक्छ, यहाँ बबिन छैन, के बेला बबिन बेरेर तान लाउनु पऱ्यो रात पर्छ। त पो जान्छस् र तँलाई पनि सघाएको छु, त सानो तँलाई बोलाएको होइन, नउफ्रिनु त होइन, के के भन्यो भन्यो। त्यस्तो खालको त चिप्लो नि। अब नजान्नेलाई भए त म पठाउँथेँ पनि। अब सम्झना त्यो पवित्र सानो भए त अब तिनीहरूले त जान्दै कि 3 वर्ष तालिम गर्छ त्यसको भूत गरौँ। सानो सानो पनि दुईजना तँलाई पनि सघाएको छु भन्छ। त्यसले त्यो डोरी छोटो लगाइदिनु भएछ, एउटाले रत्न अठाइ पर्छ नभनेको थियो। त्यो बेला पनि सर हुनुहुन्न थियो र एक दिन त्यसलाई बोलाएको थिएँ, 18 घुँडाले यसरी थिचेको घुँडो यहाँ खप्पै रथले घोको। अनि त्यही थियो फुर्सद धागो काराको, त्यति बोलाएको थिएँ। तँलाई पनि लगेको छु। सर आएपछि यहाँ लाउनु डोरी लाउनु लाग्छ भनेको सरले नै लगाइदिएछ। रत्न बोलाइ तरकारी
अलिकति झोल, अलिकति झोल।
बाउ आमा झोल दिउँ त्यसो छ हामीलाई झन् तेरो के के भन्छ भन्छ। अब सर नै बनाइदिने, सरले चाहिँ बिगारिरहेको छ त्यहाँ तान,
मैले बिगारेको भनिरहनु त।
सरले बनाइदिनु भएको भन्छ। अनि सरले त्यहाँ बुन्दै हुनुहुन्थ्यो, सरले बिगार्नु भयो होला भनिरहन्छ। अनि अँ मैले बिगारेको भन्नु ज्योति सर के भन्नु,
त्यस्तो भन्दै हुन्छ।
के भन्नु त, बाजिरहनु भएन, मुख लागिरहनु भएन।
सरले त तान बिगार्थ्यो भन्ने
गुरु मान्छेले पनि बिगार्छ।
अरूलाई भए झन् स्योर कम्ती जिद्दी छ, उसले बिगार्छ नि खालि अर्कालाई बिगार्छ।
सेम्पू
म पनि अनि आफै तान लाउँछु, आफै मैले सिकाउँछु, सबैलाई तान लगाइदिन्छु भन्छ र भर्ती गर्छ सर भन्दै थिएँ। को कि कोले ठुलो भइगयो, दुई पटक मात्रै भनौँ, अलिक जिद्दी गरेको भए पनि त देखाइदिनु पऱ्यो भनेको थिएँ। अस्ति पाँचौँमा गएर त्यसो भन्छु सर त, त्यस्तो मान्छेले किन तान सार्नु सक्दैन। म बोली बसेको बोलेको बोलेको नबोली त्यहाँ छिटो गर्नु भन्छ सरले। ए सरले पनि अघि सरलाई पनि भनेको थिएँ।
हुन्छ है ल त कुन त अब कति आउँछ, अब त राम्रै हो। अब यहाँ हाम्रो समस्या भनेको तान लाउनु नआउने भएकोले त्यही तान लाउनु सिक्ने मात्रै हो। अनि नयाँलाई त अब सबै कुरै भन्नुपर्छ, गर्नुपर्छ। जान्नेको लागि त्यही तान मात्रै सिक्ने कुरा हो नानी, अब त्यही कुरा हो, अरू केही छैन, त्यति मात्रै हो। त्यही मैले।
बुझ्यो नि भन्छ, तेरो सेक्सन बुझ्छ, त्यसको बाउ पनि बुझ्छ, तेरो सेक्सन त बुझ्छ नि, कति लम्बाइ कति मिटर लाउने कति के लाउने, त्यो चाहिँ कसले बुझ्छ, तेरो सेक्सन मात्रै बुझ्नु मिलाइरहन्छ।
Alright, खाना खाएर अहिले चाहिँ स्कुल आएको छु म। बाइक चाहिँ यहीँ छोडेर म चाहिँ हिँड्दैछु, हिँड्दै जानु पऱ्यो। बुवा अगाडि गइसक्नुभयो। किन हिँडेको भन्दा चाहिँ यहाँदेखि उकालो चाहिँ यताबाट घुम्नुपर्छ क्या, अन्त घुम्नुभन्दा चाहिँ हिँडेरै छिटो हुँदो रहेछ क्या। त्यो भएकोले गर्दा हिँडेर जाउँ भनेर स्कुल गएर अनि खै के के कागजातहरू छ अरे, अनि त्यस पछाडिबाट कागजातहरू लगेर जाने हो स्कुल घरको। किनभने बुवा हिजोबाट चाहिँ रिटायर भइसक्नु भयो क्या, उमेर हद लागेर। अनि 60 वर्ष क्रस भएपछि चाहिँ अब जागिर खानु नपाउने नि त नेपालको संविधानको नियमअनुसार। त्यही भएर हिजोबाट रिटायर हुनुभयो। यहाँसम्म चाहिँ आउँथ्यो क्या बाइक, अरू बेलातिर चाहिँ यहाँ राख्थेँ, तर बाटो अलिक सानो छ, कहिलेकाहीँ ट्र्याक्टरहरू आयो भने गाह्रो हुन्छ क्या। उताबाट पनि छ, माथि निक्लिन्छ, तर लैसिला घुम्नुपर्छ क्या। त्योभन्दा चाहिँ बाटै हिँडेरै जाउँ न भनेर हो, हिँड्ने बानी छैन, यस्तो हुन्छ। अनि पहिला केटाकेटी हुँदा चाहिँ म आज जाँदै गरेको स्कुल पढेको, यतातिर हामीले नामहरू लेख्थ्यौँ कि यो बाँसमा केटाकेटी हुँदा, तर सबै यतापट्टिको बाँसहरू त काटिसकेछन्। अनि एउटा यहाँ देखेँ मैले, यो बाँसमा हेर्नु न खाप काटेको छ नि, किन होला त्यो, किन जस्तो लाग्छ तपाईँहरूलाई? कतिलाई थाहा होला, अरूलाई थाहा पनि छैन होला। त्यो चाहिँ हामीले बाँस ढाल्नलाई अथवा कुनैको लागि काटेको होइन क्या, त्यो चाहिँ हामीले पहिला केटाकेटी हुँदा सिकार खेल्थ्यौँ क्या। त्यहीबाट त्यहाँभित्र चाहिँ बाँसभित्र चाहिँ किरा हुन्छ एक खालको, अनि यस्तोमा चाहिँ हुँदैन फेरि, यो सानो बाँसमा चाहिँ यही बाँस भन्छ, ठुलो ढुङ्ग्रे बाँस भन्छ। अनि त्यसमा चाहिँ जहाँनिर किराले खाएको छ त्यो दुलो हेरेर ट्याक्क पत्ता लगाउँथ्यौँ कि हामी, यहाँ चाहिँ यो बाँसमा चाहिँ किरा छ भनेर। अनि तामा तामा हुनुपर्छ, छिप्पेको पनि होइन, ठिक्कको हुनुपर्छ। अनि खम खम काटेर त्यहाँबाट चाहिँ एउटा के भन्छ, यो मौरीको बच्चा चाकाको भित्र बच्चा हुन्छ नि, त्यो टाइपको हुन्छ क्या सेतो। अनि त्यो किरालाई चाहिँ हामीले चाहिँ सिङ्कामा उनेर ट्र्याप बनाएर ढुङ्गाको थ्याम्लो भन्छ, हामीले चाहिँ थ्याम्लो भन्छौँ। त्यो थ्याम्लो बनाएर चाहिँ हामीले चराहरू मार्थ्यौँ क्या। यस्तै यहाँ ढुङ्गा रहेछ, यो ढुङ्गालाई चाहिँ हामीले थ्याम्लो बनाउनु पऱ्यो भने यस्तरी राख्थ्यौँ क्या, यस्तरी बनायो। अनि यहाँनिर त्यो चोयाले ढुङ्गालाई अराएर यहाँनिर चाहिँ टक्क त्यो किरा राखिदिएपछि यहाँ ठङ्गै ठङ्गै चाहिँ ढुङ्गाले क्याच्चै खिचाउने, त्यस्तो हामी त्यसरी सिकार गर्थ्यौँ क्या। कता कता हो, अनि हामीले त्यसरी सिकार गर्थ्यौँ सानोमा है। आजभोलि त्यो हराइसक्यो, त्यो धेरै पहिला हो भनौँ, 12-15 वर्ष अगाडि भनौँ न, 10 वर्ष त यसो सिधैकै भइसक्यो, 11 वर्ष त 12 वर्ष लाग्न रहेछ। अनि त्योभन्दा अगाडि 5-6, जब म 4 5 3 4 5 सम्म पढिहिँदाको कुरा हो क्या यो भनेको। आज त्यो दिनहरू एकदम झलझली याद आइरहेछ। यो ठाउँबाट एकाएक मेरो मनस्पटलमा छ कि झल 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 झल्किरहेछ, निकै रमाइलो पनि भइरहेछ। धेरै पछाडि म यो बाटो हिँडेर स्कुल आउँदैछु। जस्ट 4-5 वर्ष अगाडि, कोभिड अगाडिसम्म त कहिलेकाहीँ आइरहेको थिएँ, तर त्यस पछाडि चाहिँ आएको थिइनँ। अनि यो बाँसहरू हरेक यहाँको हरेक यो ढुङ्गा माटो यो हामी कोइरालो भन्छौँ, त्यसको फुल फुल्छ, त्यसको फुल हामी टिप्थ्यौँ। हरेक कुराहरूसँग चाहिँ मेरो बाल्यकाल जोडिएको छ क्या। गोगुन छ यहाँ, यो गोगुन हामी खान्थ्यौँ। कति ठाउँमा चाहिँ गोगुन खाइन्छ भनेर याद पनि छैन, थाहा पनि रहेन रहेछ। हाम्रो त्यो चाहिँ गोगुनको दाना खाने चलन पनि छ है। यो फल्छ, अहिले त काटेको छ, घाँस नकाटेको चाहिँ फल्छ, घाँस काटेको त अब के फल्नु होइन। अनि यहाँ नेवारा छ यो माथि, यो नेवाराको छुट्टै कहानी छ। अनि यहाँनिर तेर्सो बाटो छ। अनि हामी केटाकेटीमा खेल्थ्यौँ, भिरनेमार भन्छ, भिरनेमार त्यो डटपेनको क्या, त्यो भिर्नेमार चाहिँ किन भनेको नि त्यो भिर्ने हुन्छ नि। पहिला त त्यो डटपेन भिर अर्कै टाइपको आउँथ्यो, त्यो खालको पेनहरू आउँदैन। अनि त्यो पेनको भिर्नेलाई चाहिँ मार्नुपर्ने क्या, मानौँ न खेलेर जित्नुपर्ने। अनि कति डटपेनहरू पनि त्यसरी हारिन्थ्यो केटाकेटीमा। यही बाटो हो, यो बाटो चाहिँ राहा जान्छ। अनि पहिला चाहिँ हाम्रो पालामा चाहिँ यो बाटोसम्म थियो, भिर्नेमार पनि खेल्थ्यौँ। यो कालो अग्लो जस्तो लाग्छ केटाकेटीमा, अब सानो भएर अग्लो देखेको हो कि अहिले त हो चाहिँ देख्छौँ यो कालो होइन। जे भए पनि माथिबाट सरहरूले नदेख्ने हामी यहाँ खेल्दा त्यस्तो थियो। अरू त्यही हो, स्कुल देखिसक्यो। अहिले त स्कुल धेरै परिवर्तन भइसकेको छ। यो नेवारा जस्ताको जस्तै छ, जस्तै हो। धेरै पछाडि स्कुल अनुगमन गर्ने मौका पनि पाउँदैछु। प्लस अब आफ्नो बाल्यकालहरू एकदम ताजा भयो, जसलाई कैद गर्ने मौका पनि पाएँ। ल अब चाहिँ तपाईँहरूलाई म स्कुलमै भेट्छु है त, के के भएछ, के के नयाँ पहिलाको स्ट्रक्चरहरू के के छ। म सबैभन्दा पहिला त स्कुलभन्दा माथि आएँ। पहिला मलाई यो हेर्न मन लाग्यो क्या, हामी केटाकेटी हुँदाको चाहिँ यो हाम्रो ठुलो खेल मैदान, हामी यहाँ भलिबल त्यति बेला गुट्टु भन्थ्यौँ, जुनलाई चाहिँ पछि नाम आएर कबड्डी दियो। अनि सेभेन अप भन्ने हुन्थ्यो, मचाको बलले तलै तल ढुङ्गाको लाएर ढालेर खेल्ने थियो। अनि यहाँनिर अर्को स्कुल थियो क्या, यो चाहिँ पछि बनायो, अहिले ट्रस्टवाला रहेछ। यहाँ चाहिँ कङ्क्रिट थियो, यहाँ टोइलेट बनिएछ। अनि हामी यहाँबाट उँभो हिँड्थ्यौँ, हिँड्दै हिँड्दै पनि जान्थ्यौँ। कति क्लास हो यो?
4 ए 3।
तिमी कति भयो?
7।
कहाँ हो 7 क्लास? हँ,
ब्लक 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 यसलाई भन्छ ब्लक।
के हो त मास्टर हो? त चाहिँ मास्टर हो?
ओइ
कतिजना हो यहाँ?
यहाँ 7 जना। 6 जना।
कति क्लास हो यो?
5।
5 क्लास।
ब्लक हो भाइ।
यो कति क्लास हो?
यो 4 क्लास।
4 क्लास।
बडा बडा बडा।
कतिजना छ?
हामी 7 जना।
बेन्ची ठिक छ?
बढान तिमीहरूले पनि।
यिनीहरू चाहिँ कतिमा हो? ओ तिमीहरू कतिमा हो? खै पढ्नु गएको? पढ्नु जाने कि कुटुम? ए चौ ए लड्छ अहिले, खुट्टा भाँच्छ। यो त स्टोर रुम रहेछ। क्लास चाहिँ मैले नि बिर्सिसकेँ होइन, अब कहाँ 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 थियो भन्ने कुराहरू। यहाँ कतिदेखि कति थियो, जस यहाँ जस ढुङ्गाको घर थियो, त्यस पछाडि यहाँनिर दुई तले बिल्डिङ थियो, अफिस। ए कहाँ हिँडेको तिमीहरू? हँ कतिमा हो? ए यहाँनिर एउटा बिल्डिङ थियो, अफिस थियो, दुई तले थियो, भत्केर यस्तो भएछ। अनि यहाँनिर त्यहाँ चाहिँ एउटा त्यहाँ स्कुल थियो, स्कुलहरू एउटा बिल्डिङ। अनि टोइलेटहरू चाहिँ यो मुनि मुनितिर थियो। हामीले एकचोटि यता टोइलेट पनि बनाएको थियौँ को, यहाँतिर होला। यो टोइलेट भएकोमा हामीले टोइलेट खनेको थियौँ, किनभने हामीले चाहिँ जस्तामाथि चढेको थियौँ। अनि जस्ता पछि चुयो, छाना पानी पर्दा, अनि त्यो चुहेकोले हामी पस्ने पस्नेले सजाय स्वरूप खनेको थियौँ। पानी आउँदैन? कहाँको पानी खान्छौ? हँ, सिङ्खा?
हजुर।
अनि खोइ त पानी यहाँ आउँछ धारामा?
आउँदैन। आउँछ। यहाँ पानी त फेमस।
ल यो चाहिँ इसिडी रहेछ। अनि इसिडी यहाँ भइहाल्यो 4 र 5 माथि। अनि यहाँ चाहिँ पहिला पनि भलिबल खेल्थ्यो, अहिले पनि भलिबल खेल्छ, तर हामी चाहिँ खेल्नु पाउँथेनौँ। अलिक ठुलो भएपछि चाहिँ खेल्यौँ, केटाकेटीमा चाहिँ खेल्न पाइएन, ठुल्ठुलोले खेलिहाल्थ्यो। त्यही भएर यो बिल्डिङ थिएन, यो चाहिँ 8 क्लास र 9, 7 क्लास र 8 क्लास थियो। अहिले चाहिँ अफिस भएछ यो। अनि यो बिल्डिङ चाहिँ पछि बनाएको रहेछ, मलाई पनि थाहा छैन। 3वटा क्लास चाहिँ यहाँ रहेछ, 6 क्लास, 8 क्लास र 8 क्लास चाहिँ। कहीँको
क्लास।
कहीँ कहाँ गइरहेको?
उता।
ल यता अफिस रहेछ। श्री सिद्धकन्या आधारभूत विद्यालय। यता चाहिँ यस्तो छ रहेछ ग्यासहरू। अस्ति बनाएको दराज थियो रहेछ, तर यो दराज चाहिँ धेरै ठुलो भयो क्या यता साइडबाट चाहिँ। ठिक त ठिकै छ, यतिको सामानहरू पो राखिसक्नु भएको रहेछ। अस्ति बनाएको भनेको यही दराज रहेछ, टेबल ठिक छ। यहाँ हाम्रो 8 क्लास थियो क्या पहिला, अहिले चाहिँ स्टोर भएछ, ब्याट्रीहरू यस्तो चिजहरू रहेछ अहिले चाहिँ। यता चाहिँ 6 क्लास रहेछ। कति क्लास हो यो? 7जना मात्रै हो साथमा? खै एकजना? कक्षा 7। तिमीहरूलाई पढाउन आएको। हामी पहिला यसरी बस्थ्यौँ कि केटा केटा केटी केटी, अझै पनि यस्तै रहेछ स्कुलमा। 8 क्लास हो यो? खै त 8 क्लासमा 8जना मात्रै हो? हँ? पहिला हाम्रो सिस्टम नै रहेछ। खै पढाइ भएको छैन? ल अब चाहिँ फर्केको हो म, बाई बाई स्कुल। अब चाहिँ सिलखर्क जानुपर्छ। गोप्रोको ब्याट्री सकिएछ, अब सिलखर्कतिरै भेटौँ है त। बाटोको भिडियो चाहिँ नहुने भयो।
होला मार्दैन होला त, गल्ती भइहाल्यो। म पनि त्यही यस्तै गल्ती भयो, आएको थिएँ यसरी बोले होला, भदैनीहरूले पनि यसै के के भन्यो भन्नुभयो, भन्न सकिगयो।
के पकाउनेको?
ल के पकाउनु त तरकारी पकाउनु
के न।
यत्रो कराई हाल्छु।
त्यसमै भुट्नु भनेर लुतेको थियो तरकारी तरकारी
कहाँबाट लिएको यो?
जेपी सरले दिएको
यो त के भयो? मधु चम्फा फुल
चम्पा हो। अस्ति टिपेर थुपारेर देखाइरहनुहुन्थ्यो, आउँदा ल्याइदिनु है सर।
उहिले केटाकेटी हुँदा चाहिँ देखेको। घर आइपुग्यो, लास्टै टाउको दुख्यो, काम पनि केही भएन। ऐसुल खर्क पनि गइयो मात्रै, काम भएन। त्यही हो, गएर अलिक बिजी बिजी भइयो। त्यही हो, आज लास्टै गल्यो यार। त्यो पनि मलाई पुरै डाइरिया भइरहेछ, त्यही भएर मलाई एकदम अलिक एकदम विक फिल भइरहेछ। ल एकछिन भेटौँ है। लास्टै टाक्यो यार, खाना पनि खानु मन लागेन आज, त्यही केरा मात्रै हो। अब सुत्ने हो, 7:30 भएछ। आजको दिन यस्तै भयो, अब भोलि भेटौँला है। अब सुत्छु म, गुड नाइट।